नमस्कार साथीहरू, तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा हृदयदेखि नै धेरै धेरै स्वागत छ। मैले चाहिँ आज युट्युबमा मेरो मुकबाङको नयाँ भिडियो लिएर आएको छु। तपाईहरु सबैजना साथीहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने मैले आश लिएको छु र म पनि एकदम सन्चै छु। आज चाहिँ मैले मुकबाङमा मेरो रेसिपीमा चाहिँ आज खसीको मासु रस हालेको छ हैन, अनि त्यसपछि भेन्डी र आलु फ्राई, अनि यो चाहिँ श्री अन्तुबाट दिदीले पठाइदिनु भएको अकबरे खोर्सानी, अन्तुको लोकल खोर्सानी, अनि यहाँ धनियाँ र टमाटरको अचार छ। यसमा पनि मैले एउटा अकबरे हालेर पिसेको छु। अनि यहाँ चाहिँ खाना, यो चाहिँ फर्सी र आलुको ग्रेभी, अनि यहाँ काँक्रा। तपाईहरु कसले डिनर गर्नुभयो है? अब म चाहिँ डिनर गर्न सुरु गर्नु पर्यो आजको मुकबाङ गर्नलाई। ल है त, मैले चाहिँ सुरु गरेँ। तपाईहरुले पनि गर्नुभएको छैन भने आउनु सँगै गरौँ। आज चाहिँ मौसम पनि चिसो चिसो, पानी परेको, दिउँसैदेखि पानी परिरहेछ, त्यही भएर आज चाहिँ खसीको मासु रस राखेर बनाएको मैले। अकबरे खोर्सानी त कस्तो मगमग बास्ना आएको। यहाँ किनेको त खासै मिठो हुँदैन, दानै दाना हुन्छ भित्र, पिरो चाहिँ पिरै हुन्छ तर पेट पोल्ने।
अघि त पानी परेर चिसो चिसो भएको जस्तो भएको थियो, अहिले त खसीको मासुको रसले होला पसिना पो आयो। मेरो भिडियोलाई चाहिँ साथीहरूले लाइक गरिदिनु होला है, कमेन्ट र सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनुहोस्। र मेरो भिडियोहरू कस्तो भइरहेछ मलाई सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनुहोस्, जसलाई चाहिँ म सुधारेर अझै राम्रो भिडियो लिएर आउनेछु तपाईँहरू सामु।
बोन म्यारो पनि रहेछ यसमा त। यो चाहिँ यहाँ कुलो रहेछ। खाना खाइसकेँ आजको, एकदम मिठो। तपाईँहरूले पनि खानुभएको छैन भने राम्रोसँग खानुहोला। मैले चाहिँ आजको डिनर गरिसकेँ र मेरो भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र केही त्यस्तो केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनु होला, जसले गर्दा चाहिँ मलाई अझै राम्रो राम्रो भिडियोहरू बनाउनलाई सहयोग गर्नेछ भन्दै आजको यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। Bye bye bye.